ट्वीटर खरिद गरेसँगै अहिले एलन मस्कको हातमा संसारका करोडौं मानिसको व्यक्तिगत डाटा पुगेको छ, जसमा सेलिब्रेटीदेखि लिएर संसारका प्रतिभाशाली व्यक्तिहरू पनि छन्। अर्थात् अब यदि एलन मस्कले चाहने हो भने उनले विश्वका कुनै पनि देशको सरकार तथा त्यहाँको समाजमा आफ्नो नीतिको हिसाबको प्रभाव पार्न सक्दछन्। यद्यपि उनले यसो गर्दैछन् भन्न खोजिएको होइन, तर उनीसँग यो सामर्थ्य अवश्य पनि प्राप्त भएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर एलन मस्कले ट्वीटर खरिद गर्नु पछाडिको रहस्य के हुन सक्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। विश्वका सबैभन्दा धनी व्यक्ति एलन मस्कले ट्विटरको निलो चरालाई 44 अर्ब डलरमा खरिद गरेका छन्। उक्त चरालाई स्वतन्त्रता प्रदान गर्नका लागि आफूले खरिद गरेको मस्कको दाबी छ। तर मुख्य प्रश्न त यो हो कि मस्कको स्वामित्वमा आएपछि ट्वीटर वास्तवमै स्वतन्त्र भयो कि एकजना व्यक्तिको पिञ्जरामा कैद भयो? अझ अर्को कुरा त के एलन मस्कले ट्विटरका माध्यमबाट संसारलाई बदल्न सक्लान् त? यी प्रश्नहरूको जवाफ जान्नका लागि सबैभन्दा पहिले एलन मस्कको ट्वीटर खरिद सम्झौतालाई विस्तृत रूपमा जान्नु आवश्यक हुन्छ। यसको सुरुवात गत अप्रिल महिनामा भएको थियो, जब मस्कले पहिलो पटक ट्वीटर खरिद गर्न चाहेको घोषणा गरे। त्यसका लागि उनले ट्विटरका अन्य सेयर होल्डरहरूलाई एक अफर दिएका थिए र त्यो अफर निकै सरल थियो। एलन मस्कको चाहना चाहिँ ट्विटरका सबै सेयर सदस्यहरूले उनीहरूसँग भएको कम्पनीको सेयर आफूलाई बेचुन् र आफू कम्पनीको एकल मालिक बनौँ भन्ने थियो। यस प्रकार गत अक्टोबर 23 सम्म ट्विटरमा 5 जना ठूला सेयर सदस्य थिए र त्यसमध्ये एलन मस्कसँग कम्पनीको 9.2% सेयर हिस्सेदारी थियो। त्यस्तै अमेरिकाको चर्चित लगानी व्यवस्थापन कम्पनी भानगार्ड ग्रुपसँग 10.3%, अमेरिकाकै लगानी बैंकिङ कम्पनी मोर्गान स्टेनलेसँग 8.4%, ब्ल्याक रकसँग 6.5% तथा साउदी अरबका राजकुमार अल वलिद बिन तलालसँग 5.2% को हिस्सेदारी थियो। कम्पनीको दोस्रो ठूलो सेयरधनी रहेका मस्क चाहिँ यी सबै सेयरधनीसँग रहेको सेयर खरिद गरी आफू ट्विटरको एकल मालिक बन्न चाहन्थे। यसका लागि उनले कम्पनीलाई एउटा शानदार अफर दिए र कुल 44 अर्ब डलर अर्थात् करिब 58 खर्ब रुपियाँमा ट्विटरको सबै सेयर खरिद गर्ने प्रस्ताव गरे। मस्कको उक्त प्रस्ताव ट्वीटर कम्पनीको बोर्डले पनि स्वीकार गर्यो। तर जब खरिद बिक्री कार्यले अन्तिम रूप पाउने अपेक्षा गरिएकै बेला गत जुलाई महिनामा एलन मस्कले एकाएक मन बदली ट्विटरले आफ्नो प्लेटफर्ममा रहेका फेक तथा बोट अकाउन्टहरूको वास्तविक तथ्याङ्क लुकाएको आरोप लगाउँदै उनले ट्वीटर खरिदको सम्झौता एकतर्फी रूपमा भङ्ग गरेको घोषणा गरे। तर त्यसपछि ट्विटरले एलन मस्क विरुद्ध करारका शर्तहरूको उल्लङ्घन गरेको आरोप लगायो र यो मुद्दा अमेरिकाको एक अदालतमा पुग्यो। अदालतले एलन मस्कलाई 28 अक्टोबरसम्म ट्वीटर खरिदको प्रक्रिया पूरा नगरेमा अदालती कारवाही भोग्नुपर्ने गरी समय सीमा सहितको आदेश दियो। अन्तत हुन्न हुन्न भन्दा भन्दै पनि मस्कले सोही मितिमै ट्वीटर कम्पनी खरिद गरे। उनले अप्रिल महिनामा गरेको प्रस्तावको रकम अनुसार नै उक्त सम्झौता भयो र मस्क 44 अर्ब डलर तिरेर ट्विटरको एकल मालिक बने। त्यसो त ट्वीटर कम्पनीको एकल स्वामित्व लिएसँगै मस्कले विभिन्न निर्णयहरू गरेका छन्। उनले एक ट्वीट मार्फत ट्विटरको चरा स्वतन्त्र भएको उल्लेख गरेका छन्। तर के वास्तवमा उनले दावी गरे जस्तो साँच्चै ट्विटरको चरा स्वतन्त्र भएको हो त? वास्तवमा यो सम्झौतालाई लिएर विश्वका ठूला ठूला कम्पनी तथा उद्योगपतिहरूको सुरुवाती प्रतिक्रिया सकारात्मक छैन, किनकि ट्वीटर यस्तो कम्पनी हो जुन पछिल्ला केही वर्षदेखि लगातार घाटामा चलिरहेको छ। सन् 2010 देखि 2021 बीचको अवधिमा ट्वीटर कम्पनी केवल 2 वर्ष मात्र नाफामा गएको थियो भने बाँकी 9 वर्ष यसले जबरजस्त घाटा बेहोरेको छ। सन् 2021मा ट्विटरले करिब 29 अर्ब र सन् 2020मा 32 अर्ब रुपियाँभन्दा धेरै घाटा बेहोरेको छ। यो सबै तथ्यलाई दृष्टिगत गर्दा सबैको मनमा उठ्ने स्वाभाविक प्रश्न यो हो कि आखिर सुरुवातदेखि नै घाटामा चलिरहेको कम्पनीलाई मस्कले किन अर्बौं डलरमा खरिद गरे? आखिर ट्विटरमा त्यस्तो के चिज छ जसका कारण मस्कले ट्वीटर कम्पनीको घाटा देखेनन्? एलन मस्कले एक पत्रको माध्यमबाट यी प्रश्नको जवाफ दिने कोसिस गरेका छन्, जसमा उनले ट्वीटर खरिद गर्नुको आफ्नो उद्देश्य मुनाफाका लागि नभई मानवताका लागि भएको दावी गरेका छन्। आफूले मानवतालाई सबैभन्दा धेरै प्रेम गर्ने भन्दै उनले ट्विटरलाई आगामी पुस्ताका लागि साझा डिजिटल प्लेटफर्मको रूपमा विकास गर्ने र त्यहाँ फरक फरक विचारधाराका मानिसहरू हिंसा तथा घृणा बिना एक अर्कासँग आफ्ना विचारहरू आदान प्रदान गर्ने उनको चाहना छ। ट्वीटर प्रयोग गर्ने मानिसहरूलाई यस प्लेटफर्ममा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता गर्ने प्रतिबद्धता उनको छ।
मानिसहरूले ट्विटरका माध्यमबाट आफ्नो विचार तथा कुराहरू दुनियाँभर पुर्याउन सकुन् भनेर आफूले घाटामै रहेको कम्पनी पनि मोटो रकममा खरिद गरेको उनको जिकिर रहेको छ। तर के मस्कको ट्विटर खरिद सम्झौताका पछाडि केवल मानवता वा अभिव्यक्तिको स्वतन्त्रता मात्रै छ त? अह, त्यस्तो नितान्त होइन। वास्तवमा एलन मस्कले घाटामा हुनुका बावजुद ट्विटर खरिद गर्नुको खास कारण वर्तमान युगमा ट्विटरमा भएको शक्तिको पहिचान गर्नु हो। उनलाई थाहा छ कि आजको इन्टरनेटको युगमा एउटा बमले पनि गर्न नसक्ने काम एक ट्विटले गर्न सक्दछ। अर्थात् एलन मस्कले ट्विटरको क्षमता बुझेका छन् कि यदि ट्विटर उनको हातमा आयो भने संसारका ठूला ठूला प्रभावशाली तथा ट्विटरका निलो चिन्हधारी व्यक्तिहरूलाई उनले सजिलै प्रभावित पार्न सक्दछन्। वास्तवमा उनी ट्विटरको सफ्ट पावरको उपयोग गर्न चाहन्छन्। ट्विटर संसारको एकमात्र यस्तो सोसल मिडिया प्लेटफर्म हो जसले विश्वको एक ठूलो हिस्साको विचारधारालाई प्रभावित गर्ने क्षमता राख्दछ। विश्वमा ट्विटरका कुल प्रयोगकर्ताको संख्या 33 करोड छ, जुन अमेरिकाको जनसङ्ख्याको बराबर हो। अर्थात् अहिले ट्विटर नामको कुनै देश हुन्थ्यो भने त्यसको जनसङ्ख्या अमेरिकाको जति हुन्थ्यो। देशगत रूपमा प्रयोगकर्ताको संख्या हेर्दा अमेरिकामा ट्विटर प्रयोगकर्ता सबैभन्दा धेरै 7.5 करोड छन्। त्यस्तै जापानमा 5 करोड 90 लाख, भारतमा 2 करोड 36 लाख, ब्राजिलमा 1 करोड 90 लाख तथा इन्डोनेसियामा 1 करोड 80 लाख छन्। यद्यपि फेसबुकको तुलनामा ट्विटर निकै सानो प्लेटफर्म हो, किनकि विश्वमा फेसबुकका कुल प्रयोगकर्ताको संख्या 2 अर्ब 92 करोड छ। तर अहम तथ्य के हो भने ट्विटरको विश्वव्यापी प्रभाव यसको व्यापारको आकार तथा प्रयोगकर्ताको संख्याभन्दा निकै ठूलो छ। ट्विटर प्लेटफर्मले मानिसहरूलाई एउटा यस्तो मञ्च दिन्छ जहाँ समाचारहरू ब्रेक हुन्छन् र अवधारणाहरू पनि निर्माण हुन्छन्। यसले ट्विटरलाई एक शक्तिशाली हतियारको रूपमा स्थापित गरेको छ। ट्विटर खरिद गरेसँगै अहिले एलन मस्कको हातमा संसारका करोडौं मानिसको व्यक्तिगत डाटा पुगेको छ, जसमा सेलिब्रेटीदेखि लिएर संसारका प्रभावशाली व्यक्तिहरू पनि छन्। अर्थात् अब यदि एलन मस्कले चाहने हो भने उनले विश्वका कुनै पनि देशको सरकार तथा त्यहाँको समाजमा आफ्नो नीतिको हिसाबले प्रभाव पार्न सक्दछन्। यहाँ ट्विटरको सफ्ट पावरको आंकलन यस तथ्यबाट पनि लगाउन सकिन्छ कि आज संसारका सबैभन्दा प्रभावशाली 1000 मानिसहरूमध्ये 900 भन्दा धेरै व्यक्तिहरू यो प्लेटफर्ममा उपस्थित छन्। अझ सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने आजकल ट्विटरमा दिनभर कुनै न कुनै मुद्दा वा समाचार ट्रेन्डिङ भइरहेको हुन्छ। यस्ता ट्रेन्डमा कहिलेकाहीँ त गलत अवधारणा र समाचारहरू पनि हुने गर्दछन्, जसलाई पहिचान गर्न मुस्किल हुन्छ। ट्विटरका एकजना पूर्व कर्मचारीले कुनै बेला भनेका थिए कि ट्विटरले विचार सिर्जना गर्ने होइन, कथा निर्माण र फैलाउने काम गर्दछ। र यस्तो कथा अर्थात् न्यारेटिभ कहिलेकाहीँ यस्तो शक्तिशाली हुन्छ कि यसबाट संसारका शक्तिशाली सरकारहरू पनि दबावमा आउँछन् अनि यस विषयमा विभिन्न अन्तर्राष्ट्रिय विवाद पनि खडा हुन्छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।